दर्शकवृन्द नमस्कार। आज पनि उपस्थित भएको छु म कमल खड्का। आज चाहिँ म बाँझो बारीदेखि सुनौलो भविष्य खोज्दै गरेका किसानहरूको कथा लिएर आएको छु। कथाको शीर्षक हो बाँझो बारीदेखि सुनौलो भविष्यसम्म। पहाडको काखमा बसेको एउटा शान्त गाउँ भीमबहादुर नामको गरिब किसान बस्थ्यो। उसको जीवन सरल थियो, तर कठिनाईले भरिएको उसको जीवन। उसको सम्पत्ति धेरै थिएन, एउटा सानो घर, एक हल गोरु अनि निकै धेरै खेतबारी। जमिन धेरै थियो, तर बारीहरू प्राय बाँझै देखिन्थे। माटो उर्वर हुँदाहुँदै पनि उत्पादन नहुनु उसको सबैभन्दा ठूलो पीडा थियो। भीमबहादुर बिहान सबेरै उठ्थ्यो। उसले आफ्नो गोरुलाई माया गरेर दानापानी दिन्थ्यो। त्यसपछि हलो काँधमा बोकेर खेतबारीतिर लाग्थ्यो। उसको गोरु उसकै जीवनको सच्चा साथी थियो। ऊ गोरुसँग कुरा गर्थ्यो, आफ्नो पीडा सुनाउँथ्यो। हामी यति मेहनत गर्छौं, तर किन सफल हुँदैनौं? ऊ माटो जोत्थ्यो, बिउ छर्थ्यो, सिंचाई गर्थ्यो, तर पनि धेरै जसो बाली राम्रोसँग हुर्किँदैनथ्यो। कहिलेकाहीँ बाली राम्रो भयो भने पनि अर्को समस्या आउँथ्यो, त्यो हो बजार। गाउँको बजार सानो थियो, त्यहाँ मानिसहरू कम थिए, खरिद गर्ने क्षमता पनि सीमित थियो। तरकारी लगाएर बजारमा लैजान्थ्यो, तर बेचिँदैनथ्यो। कतिपय दिन त ऊ भारी बोकेर जान्थ्यो र निराश भएर फिर्ता आउँथ्यो। एक दिन बेलुका घर फर्किँदा उसको अनुहारमा गहिरो चिन्ता थियो। उसकी श्रीमती सरस्वतीले सोधिन्, आज पनि बेच्न सकिएन? भीमबहादुरले ग्रहौं स्वरमा भन्यो, होइन, आधा भन्दा बढी फिर्ता ल्याए। अब त बाली लगाउन पनि मन लाग्दैन। सरस्वतीले सम्झाउँदै भनिन्, हिम्मत हार्नु हुँदैन, केही न केही उपाय त पक्कै हुन्छ। तर भीमबहादुरको मनमा निराशा बढ्दै गइरहेको थियो। छोराछोरीहरूको भविष्यको चिन्ताले उसलाई दिनरात सताउँथ्यो। पढाइ खर्च जुटाउन गाह्रो थियो, राम्रो खाना खुवाउन पनि समस्या थियो। गाउँका अरू किसानहरूको पनि यस्तै अवस्था थिए। सबैसँग जमिन थियो, मेहनत थियो, तर बजारको अभावले सबैको सपना अधुरै थियो। एक दिन गाउँमा एउटा बैठक राखियो। केही युवाहरूले नयाँ सोच लिएर आएका थिए। उनीहरूले भने, हामीले सहरसँग सिधा सम्पर्क गर्नुपर्छ। यदि हामी सबै किसानहरू मिलेर उत्पादन गर्यौं र सँगै बेच्यौं भने राम्रो मूल्य पाइन्छ। भीमबहादुरले चुपचाप सुन्दै थियो। उसको मनमा सानो आशा पलायो, तर डर पनि लाग्यो। यदि फेरि असफल भयो भने उसले मनमा नै सोच्यो। बैठकपछि ऊ घर फर्कियो। सरस्वतीलाई सबै कुराहरू सुनायो। सरस्वतीले उत्साहित हुँदै भनिन्, यो त राम्रो अवसर हो, एकपटक प्रयास गरौँ न। अर्को दिनदेखि गाउँमा नयाँ सुरुवात भयो। किसानहरूले समूह बनाए। सबैले आफ्नो उत्पादन एउटै ठाउँमा जम्मा गर्न थाले। सहरसम्म पुर्याउन गाडीको व्यवस्था गरियो। सुरुमा धेरै कठिनाई आए, पैसाको अभाव, अनुभवको कमी अनि केही अविश्वास। तर भीमबहादुरले हार मानेनन्। उसले आफ्नो गोरुसँगै अझ मेहनत गर्न थाले। उसले नयाँ तरिकाले खेती गर्न सिक्न थाल्यो। मल व्यवस्थापन, समयमै सिंचाई, राम्रो बिउको प्रयोग जस्ता। बिस्तारै उसको बारीमा हरियाली फर्कन थाल्यो। पहिले बाँझो देखिने खेत अब हराभरा हुन थाले। सरस्वती र छोराछोरीहरूले पनि साथ दिए। घरमा नयाँ उत्सव आयो। केही समयपछि पहिलो पटक उनीहरूले सहरमा तरकारी पठाए। त्यो दिन सबै किसानहरू उत्साहित थिए। सबैले आशा गरेका थिए यसपटक सफल हुन्छौं। अर्को दिन खबर आयो, तरकारी राम्रोसँग बिक्यो, मूल्य पनि राम्रो पाइयो। यो सुनेपछि भीमबहादुरको आँखाबाट खुसीका आँसु बग्न थाले। उसले सरस्वतीलाई अंगालोमा हाल्दै भन्यो, हामी सफल भयौं। त्यसपछि उनीहरूको जीवन बिस्तारै बदलिन थाल्यो। अब बारीहरू बाँझै रहन छोडे, उत्पादन बढ्न थाल्यो, आम्दानी पनि बढ्न थाल्यो। भीमबहादुरले आफ्नो गोरुको अझ राम्रोसँग हेरचाह गर्न थाल्यो। उसले नयाँ उपकरण किन्ने सोच बनायो। छोराछोरीलाई राम्रो विद्यालयमा पठाउन थाल्यो। गाउँमा पनि परिवर्तन देखिन थाल्यो। अन्य किसानहरू पनि प्रेरित भए। सबै मिलेर काम गर्न थाले। गाउँमा नयाँ आशा र उत्साह फैलिन थाल्यो। तर सबै कुरा सधैँ सजिलो हुँदैनन्। केही समयपछि नयाँ समस्या आयो। सहरमा प्रतिस्पर्धा बढ्न थाल्यो। अन्य ठाउँबाट पनि तरकारीहरू आउन थाले। मूल्य घट्न थाल्यो। भीमबहादुर फेरि चिन्तित भयो। अब के गर्ने उसले सोच्न थाल्यो। एक दिन ऊ आफ्नो समूहसँग छलफल गर्यो। कसैले सुझाव दिए, हामीले गुणस्तर सुधार गर्नुपर्छ। अर्कोले भन्यो, हामीले नयाँ बजार खोज्नुपर्छ। भीमबहादुरले पनि आफ्नो विचार राख्यो, हामीले केवल काँचो तरकारी मात्र होइन, प्रशोधन गरेर पनि बेच्न सक्छौं। भीमबहादुरको यो नयाँ सोच थियो। उनीहरूले सानो स्तरमा अचार, सुकुटी, तरकारी अनि अन्य परिकार बनाउन थाले। यसले उनीहरूलाई थप आम्दानी दिन थाल्यो। बिस्तारै उनीहरूको समूह अझ बलियो बन्यो। सहरका व्यापारीहरूले पनि उनीहरूलाई चिन्न थाले। उनीहरूको उत्पादनको माग बढ्न थाल्यो। भीमबहादुरले एक दिन आफ्नो बारीमा उभिएर हेर्दै भन्यो, यो सबै हाम्रो मेहनत र एकताको परिणाम हो। सरस्वतीले मुस्कुराउँदै भनिन्, हामीले कहिल्यै हार मानेनौ, त्यसैले सफल भन्यौं। तर भीमबहादुरलाई थाहा थियो, जीवन सधैँ चुनौतीपूर्ण हुन्छ। नयाँ समस्या आउन सक्छन्, नयाँ समाधान खोज्नुपर्छ। उसले आफ्नो छोराछोरीलाई भन्यो, शिक्षा सबैभन्दा ठूलो शक्ति हो। तिमीहरूले पढ्नुपर्छ, नयाँ कुरा सिक्नुपर्छ अनि गाउँलाई अझै अगाडि बढाउनुपर्छ। आकाशमा हेर्दै उसले सोच्यो, बाँझो बारी पनि एक दिन हराभरा बन्न सक्छ, यदि मेहनत र विश्वास छ भने। भीमबहादुरको कथा केवल उसको मात्र थिएन, यो सबै किसानहरूको कथा थियो, जसले कठिनाईका बीचमा पनि आशा गर्न छोडेका थिएनन्। तर अझै पनि यात्रा सकिएको थिएन। भविष्यमा अझ धेरै अवसर र चुनौतीहरू पनि आउने थिए। के भीमबहादुरले आफ्नो गाउँलाई अझ समृद्ध बनाउन सक्नेछ? के नयाँ पुस्ताले यो यात्रालाई अघि बढाउनेछन्? यी सबै प्रश्नहरूको उत्तर अर्को कथामा। हवस् त, आजलाई यो कथा यति नै। अर्को कथामा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म कमललाई पनि आज्ञा दिनुहोस्। नमस्कार। बाँकी पल शुभ रहोस्।